नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईहरूमा श्रृङ्खला 50 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। अब लागौँ तपाईहरूले पठाएका रचनातर्फ। आजको पहिलो रचना प्राप्त भएको छ मेनुका शर्माबाट। खती हुने बेलामा बिग्रिएला है मती, उपदेश दिन्थिन् आमाले कति हो कति, पढ्न लेख्न नजाने तापनि अनुभवले। खती हुने बेलामा बिग्रिएला है मती, उपदेश दिन्थिन् आमाले कति हो कति, पढ्न लेख्न नजाने तापनि अनुभवले। ज्ञानका कथा भन्थिन् जाने बुझे जति, ज्ञानका कथा भन्थिन् जाने बुझे जति। धन्यवाद। यसै गरी हिरा बुढा मगर अमृतबाट मुक्तक प्राप्त भएको छ। भित्री आत्माबाटै खुलेर बोल्नु भन्छन्, मनका दुःख पीडा भुलेर बोल्नु भन्छन्, एक वचनले पुग्न सक्छ चोट दिलमा। भित्री आत्माबाटै खुलेर बोल्नु भन्छन्, मनका दुःख पीडा भुलेर बोल्नु भन्छन्, एक वचनले पुग्न सक्छ चोट दिलमा। त्यसैले शब्दकोश डुलेर बोल्नु भन्छन्, त्यसैले शब्दकोश डुलेर बोल्नु भन्छन्। धन्यवाद। यसै गरी गोविन्दराज पौडेलबाट मुक्तक प्राप्त भएको छ। यहाँ किन रहर हुन्छ धेरैलाई सधैँ सधैँ पराईसित रमाउन, मेहनत नै नगरी थोरै होइन नि अकुत धन सम्पत्ति कमाउन, बुझ्दैनन् किन हो हातको मैला सुनको थैला के गर्नु धनले। यहाँ किन रहर हुन्छ धेरैलाई सधैँ सधैँ पराईसित रमाउन, मेहनत नै नगरी थोरै होइन नि अकुत धन सम्पत्ति कमाउन, बुझ्दैनन् किन हो हातको मैला सुनको थैला के गर्नु धनले। बन्जर माटो मरुभूमिमा पनि खोज्छन् सधैँ फलै समाउन, बन्जर माटो मरुभूमिमा पनि खोज्छन् सधैँ फलै समाउन। धन्यवाद। यसै गरी नारायणनाथ योगीबाट मुक्तक प्राप्त भएको छ। पवित्र यो देहलाई आत्माको सुन्दर मन्दिर मानिन्छ, यहीभित्र लुकेको सृष्टिको अनुप तस्बिर मानिन्छ। नथुन्नु बेग्लै पाप भनी यो त प्राणको ऊर्जा हो। पवित्र यो देहलाई आत्माको सुन्दर मन्दिर मानिन्छ, यहीभित्र लुकेको सृष्टिको अनुप तस्बिर मानिन्छ। नथुन्नु बेग्लै पाप भनी यो त प्राणको ऊर्जा हो। कामको रापलाई नै अब त बोधको जन्जिर मानिन्छ, कामको रापलाई नै अब त बोधको जन्जिर मानिन्छ। धन्यवाद। यसै गरी सङ्गी कालीबाट मुक्तक प्राप्त भएको छ। छुटाउनै नसक्ने लागेको छ लत, बताउँ कसरी, जिउन पनि कसैको याद पर्छ जरुरत, बताउँ कसरी, प्राप्ति भन्दा पनि त्यागमा बनेको रहेछ इतिहास। छुटाउनै नसक्ने लागेको छ लत, बताउँ कसरी, जिउन पनि कसैको याद पर्छ जरुरत, बताउँ कसरी, प्राप्ति भन्दा पनि त्यागमा बनेको रहेछ इतिहास। त्यसैले राधाको जस्तै लाग्दैछ आदत, बताउँ कसरी, त्यसैले राधाको जस्तै लाग्दैछ आदत, बताउँ कसरी। धन्यवाद। अहिलेसम्म हाम्रो सल्यानी आवाजलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद। अर्को हप्ता धेरैभन्दा धेरै रचना लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचाका साथ अहिले भने म रमेश बस्नेत तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।